방금, 금방, 이미, 미리 र 벌써मा के कस्तो फरक छ? धेरैजसो विद्यार्थीहरू 방금 र 금방मा झुकिने भएकोले पहिले यो शब्दहरूको फरक हेरौँ। कोरियन भाषाको शब्दकोश अनुसार 방금को अर्थ लाग्छ 말하고 있는 시점보다 바로 조금 전에, अर्थात् बोलिरहेको समयबिन्दुभन्दा थोरै अगाडिको समय। यसलाई नेपालीमा भर्खरै भनेर उल्था गर्न सकिन्छ। 방금 왔어, भर्खरै आए, 방금 끝냈어, भर्खरै सकाए जस्ता अर्थहरू लाग्दछ। अनि 금방को चाहिँ दुईटा अर्थ लाग्दछ। नम्बर 1 मा 말하고 있는 시점부터 바로 조금 후에, अर्थात् बोलिरहेको समयबिन्दुभन्दा थोरै पछाडिको समय। यसलाई नेपालीमा झट्टै अथवा तुरुन्तै भन्ने अर्थ लगाउन सकिन्छ। 금방 갈게, तुरुन्तै जान्छु, 금방 돌아올게, तुरुन्तै फर्केर आउँछु जस्ता अर्थ लगाउन सकिन्छ। अनि 금방को दोस्रो अर्थ हुन्छ 말하고 있는 시점보다 바로 조금 전에, अर्थात् अघिको 방금को अर्थसँग उही अर्थ लगाउन पनि मिल्छ। त्यसो भए 방금 왔어लाई 금방 왔어 र 방금 끝냈어요लाई 금방 끝냈어요 पनि भन्न मिल्छ। अब 이미 र 벌써को बारेमा हेरौँ। 이미 र 벌써को अंग्रेजी भाषामा अलरेडी भन्ने अर्थ लाग्दछ, नेपालीमा अघि नै, पहिले नै भन्ने अर्थ लाग्दछ। त्यसो भए फरक के त 이미 र 벌써मा? कोरियन भाषाको शब्दकोश अनुसार 이미को अर्थ भन्ने हो भने 다 끝나거나 지난 일을 이룰 때 쓰는 말, अर्थात् सबै सम्पन्न भइसकेको कुरालाई भन्दाखेरि प्रयोग गरिने शब्द भन्ने अर्थ लाग्दछ। 이미 지난 일, बितिसकेको घटना, 이미 망했어, बिग्रिसक्यो। अनि 벌써को चाहिँ 이미मा हुने अर्थ पनि लाग्छ र 예상보다 빠르게 वा 생각보다 빠르게 भन्ने अर्थ पनि लुकेको हुन्छ। अर्थात् कुनै पनि कार्य सोचेको वा अपेक्षा गरेको भन्दा चाँडै हुन्छ भने 벌써 लगाइन्छ। 벌써लाई यति चाँडै भनेर आश्चर्य प्रकट गरेको अर्थमा बुझ्दा हुन्छ, तर 이미मा यस्तो अर्थ लुकेको हुँदैन। अब 벌써को चाहिँ 벌써 일어났어? उठिसकिस्? यति चाँडै उठिस्? यति चाँडो उठ्ने मान्छे त होइनस् भन्दै सोचेको भन्दा चाँडो उठ्यो भन्ने अर्थ र आश्चर्य पनि लुकेको हुन्छ। अर्को उदाहरण, हामीले केही दिन अगाडि यो प्रश्न सोधेको थियौँ नि, खाले भन्यो 내일 아이 돌잔치를 할 거예요. भोलि बच्चाको पहिलो जन्मदिनको पार्टी गर्न लागेको। नाले प्रत्युत्तरमा भन्यो, 어머, 아이가 벌써 돌이에요? ना हल्का आश्चर्य प्रकट गर्दै भन्यो, अबुई, बच्चा यति चाँडो 1 वर्ष पुगिसक्यो, सोचेको भन्दा 1 वर्ष चाँडै पुग्यो भन्ने अर्थ 벌써ले दिन्छ। 미리को चाहिँ कोरियन भाषाको शब्दकोश अनुसार 어떤 일이 생기기 전에 भन्ने अर्थ लाग्दछ, अर्थात् कुनै घटना घट्नुभन्दा अगावै भन्ने अर्थ लाग्दछ। अंग्रेजीमा इन एडभान्स, बिफोर ह्यान्ड भन्ने अर्थ लाग्दछ। 미리 준비하다, अगावै तयारी गर्नु। 미리 계획을 세우다, अगावै योजना बनाउनु।